नमस्कार, म हुँ रामचन्द्र कार्की, मोटिभेसनल स्पिकर। यहाँहरूलाई स्वागत छ मेरो युट्युब बेस्ट मोटिभेसनल च्यानलमा। आज म बिधार्थी भाइ बहिनीले हेर्नै पर्ने महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोबाट तपाईँहरूमा सकारात्मक सन्देश र जीवन उपयोगी ज्ञान मिल्नेछ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, अहिले तपाईँहरूले पढ्नुपर्ने बेला हो नि, तर पढ्नुपर्ने बेला अहिले सबैको हातमा के छ? मोबाइल फोन छ। अनि हामीसँग भएको मोबाइल फोनमा हामी के हेर्छौँ? फेसबुक, टिकटक, पब्जी हेर्छौँ, हो कि होइन? तर हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू टिकटक मात्र नहेर्नुहोस्, तपाईँहरू टिकटक कसरी निर्माण गर्ने हो त्यो पनि सोच्नुहोस्। बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू पब्जी मात्र नखेल्नुहोस्, पब्जी गेम कसरी निर्माण गर्ने हो त्यो पनि सोच्नुहोस् न। बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू फेसबुक मात्र नहेर्नुहोस्, फेसबुक कसरी निर्माण गर्ने हो त्यो पनि सोच्नुहोस्। बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू फेसबुकमा अरूको मात्र लाइक नगर्नुहोस्, तपाईँहरू लाइक पाउनको लागि महान कार्य पनि गर्नुहोस्। थोमस अल्वा एडिसनले भन्नुभएको छ, यो पृथ्वीमा जति पनि जन्मेका व्यक्तिहरू छन् सबै जिनियस छन्। जसले आफ्नो खुबी र पहिचानलाई चिन्दछ त्यो व्यक्ति नै भविष्यमा महान बन्दछ। जसले आफ्नो खुबी र पहिचानलाई चिन्दैन त्यो व्यक्ति सामान्य भएर जिउँदछ। त्यसैले बिधार्थी भाइ बहिनीहरू, तपाईँहरूसँग भएको खुबी र पहिचानलाई चिन्नुहोस् र तपाईँ भविष्यमा सफल व्यक्ति बन्नुहोस्। तर बिधार्थी भाइ बहिनीहरू, भविष्यमा सफल हुनको लागि तपाईँहरूले अहिले 70% स्टडीमा फोकस गर्नुहोस् र 30% रुचि रहेको क्षेत्रमा तपाईँहरूले फोकस गर्नुहोस्। तर बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू जे गर्दै हुनुहुन्छ नि बेस्ट गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्, किनभने तपाईँ यो संसारमा बेस्ट गर्न, उत्कृष्ट गर्न जन्मिनु भएको छ, उत्कृष्ट गर्न जन्मिनु भएको छ। त्यही भएर तपाईँहरूले कन्फिडेन्ट भएर पढ्नुहोस्, आफ्नो स्टडीलाई फोकस गर्नुहोस्। बिधार्थी भाइ बहिनीहरू, अहिले तपाईँले कन्फिडेन्ट भएर पढ्नुभयो भने तपाईँ भविष्यमा महान व्यक्ति बन्न सक्नुहुनेछ। त्यसैले बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू भोलि के बन्न चाहनुहुन्छ त्यो अहिले तपाईँहरूको पढाइमा भर पर्दछ। बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू भोलि के बन्न चाहनुहुन्छ त्यो तपाईँको पढाइमा भर पर्छ। तपाईँले ध्यान दिएर पढ्नु हो भने तपाईँ भोलि महान व्यक्ति बन्नुहुन्छ। तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्न, तपाईँले डिसिजन गर्नुहोस्, आफ्नो लक्ष्य बनाउनुहोस् र त्यस लक्ष्यलाई प्राप्त गर्ने एउटा ड्रिम लिनुहोस् कि एउटा सपना कोर्नुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। र चिन्नुहोस् म को हो, मसँग के क्षमता छ र म कसरी मेरो लक्ष्यलाई प्राप्त गर्न सक्छु भनेर तपाईँले प्राप्त गर्नुहोस्। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, अहिलेको समयमा तपाईँकोले स्टडीलाई फोकस गर्नुहोस्। चाहे तपाईँ कलाकार बन्नुहोस्, चाहे तपाईँ गायककार बन्नुहोस्, चाहे तपाईँ खेलाडी बन्नुहोस्। अहिलेको समयमा नपढेको खेलाडीको अस्तित्व छैन, नपढेको गायकको अस्तित्व छैन, नपढेको नायकको अस्तित्व छैन। त्यही भएर बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू कम्प्लिट पढ्नुहोस् कि कम्प्लिट पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस्। पढाइको नाम लिने बित्तिकै त तपाईँको नाम आओस् न, पढाइ त यस्तो हुनुपर्छ भनेर तपाईँको प्रशंसा चलोस् के। बोल्नुहुन्छ भने बिधार्थी भाइ बहिनीहरू, यस्तो बोल्नुहोस् कि, यस्तो बोल्नुहोस् कि तपाईँ मेहनत गरेर पढ्नुहोस्। बिधार्थी भाइ बहिनीहरू, पढाइको नाम लिने बित्तिकै तपाईँको प्रशंसा चलोस्, वाउ बिधार्थी त यस्तो पो हुनुपर्छ भनेर प्रशंसा चलोस् न। बोल्नुहुन्छ भने बिधार्थी भाइ बहिनीहरू, यस्तो बोल्नुहोस्, यस्तो बोल्नुहोस्। तपाईँलाई कुनै पनि कार्यक्रममा निमन्त्रणा गरिएको थियो, त्यस कार्यक्रममा तपाईँ केही समय ढिलो भयो हुँदा, केही समय त्यस कार्यक्रममा तपाईँ ढिलो हुनुभयो, त्यहाँ यो बिधार्थी किन आएन भनेर तपाईँको खुल्दुली चलोस्। र तपाईँ त्यस कार्यक्रम सकेर गइसकेपछि पनि वाउ बिधार्थी त यस्तो पो हुनुपर्छ भनेर प्रशंसा चलोस् न। खेल्नुहुन्छ भने बिधार्थी भाइ बहिनीहरू, यस्तो खेल्नुहोस् कि, यस्तो खेल्नुहोस् कि कुनै पनि खेलको नाम लिने बित्तिकै तपाईँहरूको नाम आओस्। जस्तै फुटबल खेलको नाम लिने बित्तिकै हामी मेसी, पेले, रोनाल्डो, एम्बापेलाई चिन्छौँ भने क्रिकेट खेलको नाम लिने बित्तिकै हामी सचिन तेन्दुलकर, विराट कोहली, सन्दीप लामिछाने, पारस खड्कालाई चिन्छौँ भने त्यसै गरी तपाईँहरूको नाम आओस्। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, यो संसारमा 80% विद्यार्थीहरू के गर्छन्? पढ्छन्। अभिभावकको आँखा छल्नको लागि पढ्छन्, टिचरको आँखा छल्नको लागि होमवर्क गर्छन्।
त्यही भएर बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू जे गर्नुहुन्छ आफ्नो लागि गर्नुहोस्। टिचरको आँखा छल्नको लागि होमवर्क नगर्नुहोस्, अभिभावकको आँखा छल्नको लागि नपढ्नुहोस्। तपाईँ जे गर्नुहुन्छ बेस्ट गर्नुहोस्, उत्कृष्ट गर्नुहोस्, किनभने तपाईँ यो संसारमा बेस्ट गर्न जन्मिनु भएको छ। बिधार्थी भाइ बहिनीहरू, यो संसारमा 80% व्यक्तिसँग कुनै सपनै हुँदैन। के छ तिम्रो सपना, के छ तिम्रो भविष्यको लक्ष्य, what is your dream भनेर कसैले सोध्यो भने के भन्छ? हेरौँ न, पढ्दैछु, पछि सोचौँला भन्छ। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, जसले हेरौँ भन्छ नि, त्यो व्यक्ति हेरि नै रहन्छ। जसले म सोध्छु भन्छ नि, त्यो व्यक्ति सोचेरै बित्दछ। त्यसले हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, जुन विद्यार्थीले रुटिन बनाउँछ नि, म अब आउने एक्जाममा म फर्स्ट हुन्छु भन्दै उसले 10 मिनट खेल्ने, 25 मिनट पढ्ने, 10 मिनट खेल्ने, 25 मिनट पढ्ने गर्छ नि, त्यो व्यक्ति एक्जाममा फर्स्ट हुन्छ। र त्यो व्यक्ति फर्स्ट भएको त्यो हेरौँला भने साथीले हेर्छ, फर्स्ट भएको हेर्छ र साथीले पुरस्कार फर्स्ट भएको हेर्छ, किनभने उसको हेरौँ भन्ने सपना थियो र त्यो हेरौँ भन्ने साथीले पुरस्कार पाएको पनि हेर्छ। किनभने त उसको सपनै थियो, हेरौँ भन्ने सपना थियो। त्यसले हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, त्यो क्लासमा टप हुने विद्यार्थी कलेज टप गर्छ, युनिभर्सिटी टप गर्छ, अनि त्यस विद्यार्थीले नाम दाम इज्जत सम्मान पाउँछ। अनि त्यो हेरौँ भन्ने साथी के गर्छ? साथीले नाम दाम इज्जत सम्मान पाएको हेर्छ र साथीको पत्रिकामा लेख आउँछ, लेख पढ्छ, फेसबुकमा लेख आउँछ, लेख पढ्छ र कहिलेकाहीँ साथीलाई बधाईसम्म मात्र दिन्छ। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, एउटाले हेर्छ, एउटाले काम गर्छ। आज 80% विद्यार्थीहरू हेर्ने क्याटेगोरीका छन्। त्यसैले तपाईँहरू हेर्ने क्याटेगोरीका नबन्नुहोस्। 20% व्यक्तिहरू आज सफल छन्, महान छन्, किनभने उनीहरू जे गर्छन् आफूलाई गर्छन्, उत्कृष्ट गर्छन्, महान गर्दछन्। त्यसैले बिधार्थी भाइ बहिनीहरू, तपाईँहरूले मनमा आशा, आँखामा सपना र सकारात्मक सोच लिएर तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरू अवश्य सफल हुनुहुनेछ। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, तपाईँ सफल बन्न चाहनुहुन्छ भने 5वटा बहानाहरू तपाईँले त्याग दिनुहोस्। मबाट केही हुने हुँदैन। नम्बर 1, मबाट केही हुँदैन। नम्बर 2, मसँग केही पनि छैन। नम्बर 3, मेरो भाग्य नै छैन। नम्बर 4, मसँग समय छैन। नम्बर 5, मलाई अरूले के भन्ला। यी 5वटा बहानाहरू तपाईँले फोहोरको डस्टबिनमा राखिदिनुहोस्, तपाईँ अवश्य पनि सफल हुनुहुनेछ। हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू यी 5वटा बहानालाई फोहोरको डिब्बामा हालिदिनु भयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। त्यसले बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू पढ्दै हुनुहुन्छ नि, बेस्ट पढ्नुहोस्, उत्कृष्ट पढ्नुहोस्। तपाईँहरू भोलि कुनै पनि फिल्डमा राज गर्ने सोच लिएर पढ्नुहोस् न। तर हामी विद्यार्थी के भन्छौँ? सफलता त आज पढेर भोलि मिल्दै हुन्छ भन्छौँ। तर हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, सफलता एक दिनको मेहनतले मिल्दैन। सफलता त हामीले वर्षौँभरि गरेको मेहनत, लगनशील र आत्मविश्वासले मिल्दछ। त्यही भएर बिधार्थी भाइ बहिनीहरू, एउटा भनाइ छ भाइ बहिनीहरू, हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू पढ्दै हुनुहुन्छ भने कन्फिडेन्ट भएर पढ्नुहोस्। भोलि कुनै पनि क्षेत्रमा तपाईँ राज गर्ने सोच लिएर पढ्नुहोस्, त्यो क्षेत्रको तपाईँ राज गर्नुहोस्। हामी भन्छौँ बिधार्थी भाइ बहिनीहरू, सफलता त हामीले एक दिनमा पाइदिए हुन्थ्यो, एक दिनमा दिनको मेहनतले सफल भइदिए हुन्थ्यो भन्छौँ। तर हेर्नुहोस्, सफलता एक दिनको मेहनतले मिल्दैन। सफलता त हामीले वर्षौँभरि गरेको मेहनत, वर्षौँभरि गरेको लगनशील र आत्मविश्वासले मिल्दछ। त्यसले हेर्नुहोस् बिधार्थी भाइ बहिनीहरू, एउटा भनाइ छ, विजेताको मेडल धातुले बनेको हुन्छ होइन। विजेताको मेडल त उसले वर्षौँभरि गरेको मेहनत, वर्षौँभरि गरेको लगनशील र उसको पसिना, आँसु, खुन मिलेर बनेको हुन्छ। त्यही भएर बिधार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि सफल हुनुहोस्। तपाईँहरू अहिले जे गर्दै हुनुहुन्छ नि, तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ नि, बेस्ट पढ्नुहोस्, उत्कृष्ट पढ्नुहोस् र तपाईँ भविष्यमा इतिहास रच्ने होइन, तपाईँ यो संसारमा इतिहास रच्नको लागि आउनुभएको छ। तपाईँहरूले इतिहास रच्नुपर्छ, रच्नुहोस्, रच्नुहोस्। आजको यस भिडियोबाट बिधार्थी भाइ बहिनीहरूमा सकारात्मक सन्देश र जीवन उपयोगी ज्ञान मिलेको छ भन्ने मैले पूर्ण अपेक्षा राखेको छु। यस भिडियोलाई तपाईँहरूले लाइक र सब्सक्राइब गरिदिनु होला र तपाईहरुको साथीहरू माझ सेयर पनि गरिदिनु होला। र यस भिडियोबाट तपाईको मनमा केही खुल्दुली त आएको छ, त्यो खुल्दुली तपाईले कमेन्ट बक्समा लेखिदिनु होला। म तपाईलाई यसै गरी उत्साह दिने, उत्प्रेरणा दिने, तपाईलाई सफलताको शिखरमा पुर्याउने म नयाँ नयाँ मोटिभेसनल भिडियोहरू लिएर आउनेछु। हवस् त धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Do your best.